नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौं। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोला। चर्चित सञ्चारकर्मी रबि लामिछाने यतिबेला प्रहरीको हिरासतमा छन्। उनलाई पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या प्रकरणमा आत्महत्या दुरुत्साहन गरेको आरोप लागेको छ। पत्रकार शालिग्राम पुडासैनीको भिडियो यतिबेला सामाजिक सञ्जाल तथा युट्युबहरूमा निकै भाइरल बनेको छ। उनले भिडियोमा रबि लामिछाने, युवराज कँडेल र अस्मिता कार्कीका कारण आफूले आत्महत्या गरेको भिडियो बाहिरिएपछि सामाजिक सञ्जाल निकै तात्यो। पत्रकार शालिग्राम पुडासैनीको आत्महत्या सम्बन्धी भिडियो बाहिरिएपछि प्रहरीले न्युज 24 को कार्यालयबाटै रबि लामिछानेलाई पक्राउ गर्यो। रबि लामिछानेका साथमा युवराज कँडेल र अस्मिता कार्की पनि पक्राउ गरे र उनीहरू सबैलाई रातारात भरतपुर चितवन पुर्याइयो। यति बेला चितवन तथा काठमाडौँमा रबि लामिछानेका समर्थकहरूले तीव्र प्रदर्शन गरिरहेका छन्। प्रदर्शनमा केही अराजकता पनि देखिएको छ। केही प्रहरी घाइते भएका छन् भने रबि लामिछानेका केही शुभचिन्तकहरू पनि घाइते भएका छन्। यही समयमा नेपालकी चर्चित अभिनेत्री करिश्मा मानन्धर पनि यो काण्डमा विवादित बनेकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा करिश्मा मानन्धरले एक स्ट्याटस लेख्दै रबि लामिछानेका समर्थकहरूलाई भेडाको संज्ञा दिएकी छिन्। अहिले चर्चामा रहेको शालिग्राम पुडासैनी मृत्युलाई लिएर चर्चित नायिका करिश्मा मानन्धरले मुख खोलेकी छिन्। शालिग्राम पुडासैनीलाई आत्महत्या गर्न बाध्य पारेको अभियोगमा अहिले रबि लामिछाने, युवराज कँडेल र अस्मिता कार्की हिरासतमा छन्। पत्रकार शालिग्राम पुडासैनी आत्महत्या प्रकरणमा भिडले कसैलाई न्याय दिन नसक्ने भएको हुँदा यसमा दबाब दिन खोज्नु गलत भएको जानकारी उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेकी छिन्। अहिले करिश्मा मानन्धरको चौतर्फी आलोचना भइरहेको छ। करिश्मा मानन्धरले आफ्नो फेसबुकमा विवादित स्ट्याटस लेखेकी छिन्। राज्यले गर्नुपर्ने कामकाज निजी तवरबाट हुनु खतरनाक हुन्छ। किन चाहियो राज्य, किन चाहियो संयन्त्र? यत्रो तिरो तिरिरहेका छौँ। तपाईहरूले नैतिकता नगुमाएको भए यो समस्या आउने थिएन। अब गङ्गामा हात धुनेले आँट गरे। पहिले भनेको थिए यस्तो स्वतन्त्रताले अराजकता निम्त्याउँछ। सानो देशको व्यवस्था र सम्बन्धित निकायलाई नियन्त्रणमा राख्न नसक्नु कस्तो सरकार, अब भोग्नुस् भेडाहरूको कोलाहल, सत्य तितो हुन्छ भनेर उनले फेसबुकमा स्ट्याटस लेखेकी थिइन्। अभिनेत्री करिश्मा मानन्धरको उक्त फेसबुक स्ट्याटसलाई लिएर फेसबुकमा धेरैले आलोचना गरेपछि उनले फेरि आज अर्को स्ट्याटस मार्फत माफ मागेकी छिन्। आदरणीयहरूमा म के भन्न चाहन्छु भने कुनै पनि शब्दको अतिवादी सोच बनाउँदै त्यसको काल्पनिक अर्थ नलगाइदिनुहोस्। म पनि जनताले नै बनाएको मानिस हुँ, समाजप्रति उत्तरदायित्व महसुस गर्ने मानिस हुँ। त्यसैले अब केही चित्तबुद्ध नलागेमा सामाजिक सञ्जालमा केही लेख्ने गर्छु। अस्ति लेखेको लेखमा जुन शब्द प्रयोग गरिएको थियो त्यसमा जनतालाई भेडा भनेको होइन, भेडो सोझो हुन्छ, खराब होइन, त्यो भेडोपनलाई इङ्गित गरेकी हुँ। नेपालको जनसङ्ख्या 2,64,94,504, सबैजना मेरा प्यारा आदरणीय हुनुहुन्छ। उहाँहरूकै मायाले आज यो कलाकार करिश्मा मानन्धर छ। तर के चाहिँ हो भने कतिपय अवस्थामा हाम्रो अग्रिम या छिटो प्रतिक्रियाले परिस्थिति असहज बनाउँछ। कतिपय कुरामा राज्यको काम कारबाही असहज हुन्छ। हामी एउटा कानुनी राज्यमा बस्छौँ, कि त यो देशको कानुन नमान्नु पर्यो कि त राज्यलाई सहयोग पुर्याउनु पर्यो। राज्यको काम कारबाही सही नभएमा अवश्य पनि आपत्ति उठाउनु पर्छ। सही तरिकाले काम गर्नु, शान्ति सुरक्षा कायम गर्नु राज्यको दायित्व हो। फेरि यो मैले अहिले भइरहेको केसबारे भनेकै होइन, यो हरेक केसमा हो। राज्यले सही तरिकाले काम कारबाही गर्न असमर्थ भएका कारण अराजकता फैलिएको भनेको हुँ। अन्त्यमा मेरो शब्द आफूलाई भनेको हो भनेर रिसाउनु भएको छ भने माफ गरिदिनुहोला। त्यो कुनै व्यक्तिलाई भनेको होइन, प्रविधिलाई भनेको हुँ, जसबाट हामी सबै बच्नुपर्छ। शुभ दिन भनेर करिश्मा मानन्धरले अस्तिको स्ट्याटसको बारेमा आफूले माफी मागेकी छिन्। दर्शकवृन्द, यसैबीच हिरासतबाट रबि लामिछानेले आफ्ना समर्थकहरू एकजना पनि घाइते भएछन् भने मलाई हिरासतमा रहेको भन्दा बढी रमेश परसाई मार्फत आफ्नो सन्देश पठाएका छन्। रबि लामिछानेको रिहाईको माग गर्दै चितवन पुगेका रमेश परसाईले रबि लामिछानेलाई प्रहरी कार्यालयमा भेट गरेका छन्। प्रहरी हिरासतमा रहेका रबिलाई भेटेपछि एक कार्यक्रममा उनले सम्बोधन गर्दै रबिले पठाएको सन्देश सबैलाई सुनाएका थिए। उनलाई रबिले यो आन्दोलनमा एकजनालाई पनि चोट नलागोस्, शान्तिपूर्ण आन्दोलन होस् या आन्दोलनमा एकजना पनि घाइते भएछन् भने एकजनाको पनि ज्यान गएछ भने पनि मलाई हिरासतमा रहेको भन्दा बढी पीडा हुनेछ भन्ने सन्देश पठाएका छन्। मलाई यो हिरासतमा राखिँदा कुनै पनि पीडा छैन, तर सिधा कुरा जनतासँगमा तयार रहेका कति मुद्दाहरू रोकिएकोमा धेरै पीडा भएको छ। रबिले यो आन्दोलनमा कुनै राजनीतिक पार्टीको झन्डा नभई नेपालको रातो चन्द्र सूर्य अङ्कित झन्डा मात्र होस् भन्ने चाहेको बताए। रबिको सन्देश सुनाउँदै उनले सबै समर्थकलाई धन्यवाद समेत दिएको बताएका छन्। दर्शकवृन्द, पक्कै पनि यो घटना राजनीतिकरण गरिनु हुँदैन। यद्यपि कोही कसैले राजनीतिकरण गर्न खोज्छ भने त्यो सरासर गलत हो।
आन्दोलन शान्तिपूर्ण तरिकाले हुनुपर्छ। आन्दोलनमा कोही कसैको ज्यान नजाओस् र कोही घाइते हुन नपरोस्। हामी शान्तिपूर्ण आन्दोलन मार्फत रबि लामिछानेको न्यायका लागि आन्दोलन गर्न सक्छौँ। त्यस्तै पत्रकार पुडासैनीले पनि न्याय पाउनै पर्छ। उनको सत्य तथ्य, आत्महत्या या हत्या के हो अथवा उनी डिप्रेसनमा गएका थिए, सबै कुरा पत्ता लगाई छिटोभन्दा छिटो रबि लामिछानेलाई न्याय दिनुपर्ने हुन्छ। त्यसैगरी पत्रकार पुडासैनीले पनि न्याय पाउनुपर्ने हुन्छ। दर्शकवृन्द, हामी थप अपडेटका साथमा उपस्थित हुनेछौँ। अहिले भने यति नै।